नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को नेपालका लोकबाजाहरू शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नेपालका लोकबाजाहरू। लोकबाजा भनेको के हो त? लोकगीत गाउँदा बजाइने मौलिक बाजाहरू जुन स्थानीय रूपमा नै पाइने सामग्रीहरू प्रयोग गरेर बनाएका हुन्छ त्यसलाई लोकबाजा भनिन्छ। नेपालका विभिन्न भूभागमा बसोबास गर्ने जातजाति तथा समुदायमा प्रचलित मौलिक वाद्यवादनका साधनलाई लोकबाजा भनिन्छ। यी नेपाली बाजाले नेपाली संस्कृतिको पहिचान दिएका छन्, जाति तथा समुदायलाई चिनाएका छन्। लोकबाजाले पनि निश्चित ठाउँ र जातिको प्रतिनिधित्व गर्दछ। लोकबाजाहरू स्थान र समुदाय अनुसार भिन्न भिन्न हुन्छन्। उदाहरणको लागि काठमाडौँ उपत्यकाका नेवार समुदायका लागि धिमे मुख्य बाजा हो। एलम्बर किराँत समुदायको मुख्य बाजा हो भने सारङ्गी गन्धर्व जातिको मुख्य बाजा हो। लोकबाजाहरू फरक फरक तरिकाले बजाइन्छ। कुनै फुकेर बजाइन्छन्, कुनै रेतेर बजाइन्छन् त कुनै थताएर बजाइन्छन्। लोकबाजा एउटा मनोरञ्जनको आधार पनि हो। यसले सांस्कृतिक विविधताको प्रवर्धन गर्दछ भने सामाजिक सांस्कृतिक एकतालाई पनि प्रवर्धन गर्दछ। नेपालमा प्रचलित लोकबाजाहरू। मादल। मादल नेपाली समाजमा अत्यन्त लोकप्रिय बाजा हो। यो मगर समुदायबाट प्रचलनमा ल्याएको बाजा हो। मादल काठको ढुङ्ग्रो हो र यसको दुवैतिर छालाले मोरेको हुन्छ। यसको दुवैतिरको बाहिरी भाग जहाँबाट ताल निकालिन्छन् त्यसलाई मैदान भनिन्छ। मादल बनाउन खमारी जातको काठ उपयुक्त मानिन्छ। बाहिरी दुवै भागबाट फरक फरक तालबाट फरक आवाज निकाल्छ। मादल घुँडामा वा कम्मरमा बाँधेर दुवै हातले बजाइन्छ। सारङ्गी। सारङ्गी गन्धर्व समुदायसँग सम्बन्धित बाजा हो। खिर्राको काठबाट बनाइने यो बाजामा चारवटा तारहरू हुन्छन्। यो घोडाको पुच्छरबाट बनेको धनुले रेतेर बजाइन्छ र हातको औँलाको चालसँगै यसले फरक फरक धुन निकाल्छ। यसले निकाल्ने धुन सुमधुर हुन्छ। मुरली र बाँसुरी। मुखले फुकेर बजाइने बाँसुरी र ओठले च्यापेर बजाइने मुरली बाँसद्वारा बन्दछन्। मुरली बाँसमा साना साना प्वाल बनाएर तिनै प्वालमा औँलाको गीतसँगै ध्वनि निकालिन्छ र बजाइन्छ। खैजडी। खैजडी काठ र छालाले बनेको हुन्छ। यसलाई एउटा हातले समाएर अर्को हातले बजाइन्छ। यो बाजा मध्यपश्चिम नेपालको गुरुङ, मगर आदि समुदायले परम्परागत चुड्का, कौडा, भजन आदि गाउँदा प्रयोग गर्छन्। वीणा। नरिवलको गत्तामा बाँस जोडेर यो बाजा बनाइन्छ। मुरली जस्तै मुखले फुकेर सर्प नचाउने सपेराले बजाउने गर्छन्। तुङ्गना। गुराँसको काठमा सारङ्गी जस्तै चारवटा तारहरू जोडेर बनाइएको हुन्छ। यो बाजा हिमाली क्षेत्रको लोकप्रिय बाजा हो। यो भेडाको छालाले मोरेर बनाइन्छ। एकतारे। यो सन्त वा जोगीहरूले प्रयोग गर्ने बाजा हो। दादु आकारको काठलाई छालाले मोरेर यसलाई बनाएको हुन्छ। यसमा एउटा तार कसेर बनाएको हुन्छ। यसलाई नङ र औँलाको चालले बजाइन्छ। ढोल अथवा ढोलक। यो मादल जस्तै काठको ढुङ्ग्रीमा छाला मोरेर बनाइन्छ। यसलाई एकातिर हात र अर्कोतिर गजोको सहायताले बजाइन्छ। तराईमा प्रचलित प्राय लोकगीतहरूमा ढोलकको प्रयोग गरिन्छ। उर्ने धिमाल समुदायमा प्रचलित बाजा हो।
यो बाजा पनि नरिवलको गत्तामा छाला मोडेर बनाइन्छ अनि तार जोडिन्छ। पूर्वी नेपालको धिमाल जातिको मुख्य बाजा कुल पूजा तथा अन्य धार्मिक गतिविधिको बेला बजाइन्छ। ध्याङ्ग्रो। ध्याङ्ग्रो धार्मिक झाँक्रीले प्रयोग गर्ने मुख्य बाजा हो। यो गोलो काठलाई बाख्राका छालले मोडेर बनाइन्छ। यो गजीले हिर्काएर बजाइन्छ। तामाङ शेर्पा समुदायले धार्मिक सांस्कृतिक संस्कारमा पनि यसको प्रयोग गर्दछन्। हुत्को। डमरु जस्तै तर डमरु भन्दा ठुलो बाजा हो। यो बाजा सुदूरपश्चिम भागमा बजाइन्छ। खप्तर मेलाको समयमा यसको विशेष प्रयोग हुन्छ। बिनायो। यो किराँत समुदायसँग सम्बन्धित लोकप्रिय बाजा हो। बाँसको टुक्रामा छवटा तारहरूको प्रयोग गरेर बिनायो बाजा निर्माण गरिन्छ। बाँसको भाँताको बीचमा खोपेर जिब्रो निकालिन्छ। त्यसपछि दुई छेउमा धागो बाँधिन्छ। जिब्रोको अगाडिपट्टिको धागो झत्कारेर बिनायो बजाइन्छ। मुर्चुङ्गा बिनायो जस्तै स्वर निकाल्ने बाजा हो। यो फलामको तार वा टुक्राबाट बनाइएको हुन्छ। यो बाजा किराँत समुदायसँग सम्बन्धित छ। किराँतीहरू किराँतेश्वर महादेवले मोर्चुङ्गाको प्रयोग गरेको विश्वास गर्छन्। डम्फु। खैजरी जस्तै देखिने यो बाजा एकातिर छालाले मोरेको हुन्छ भने अर्कोतिर हातले समाउने ठाउँ हुन्छ। यो बाजा तामाङ समुदायको लोकप्रिय बाजा हो। आरबाजो। यो गन्धर्व जातिको परम्परागत बाजा हो। आरबाजोमा मानव आकृति कोरिएको हुन्छ र यसलाई आदि गुरुको रूपमा पनि सम्मान गरिन्छ। यो गुरु बाजा मानिन्छ। आरबाजोलाई भाले र सारङ्गीलाई पोथी बाजा मानिन्छ। डफली। डफली होलीमा तराई क्षेत्रमा प्रयोग गरिन्छ। गोलाकार काठ वा धातुको फ्रेममा छालाले डफली बाजा बनाइन्छ। काकुवयन। हेर्दा बाँसुरी जस्तै देखिने यो बाजा नेवारी समुदायमा प्रचलित छ। यो बाजा पनि बाँसबाट बनाइन्छ। पुङ गोरु वा भैँसीको सिङबाट बनेको हुन्छ। यसलाई मुखले फुकेर बजाइन्छ र यो त राई समुदायमा प्रचलित छ। दकारी। यो मिथिला क्षेत्रमा प्रचलित बाजा हो। काठबाट बनाइने यो बाजामा छवटा तारहरू हुन्छन्। श्रृङ्गीनाथ। कृष्णसारको सिङबाट बनेको यो बाजा जोगीले फेरि लगाउन प्रयोग गर्छन्। यो बाजा पनि मुखले फुकेर बजाइन्छ। यो खास गरी कार्तिक मङ्सिरको समयमा सन्यासीद्वारा प्रयोग गरिन्छ। कहाल बाजा। यो बाजा तामाको पाताबाट बनेको हुन्छ। यो 2 मिटर जति लामो हुन्छ। मुखले फुकेर बजाउने गरिन्छ। नुवाकोट भैरव मन्दिर र गोर्खाको गोर्खालीमा पूजा गर्दा यो बाजा बजाइन्छ। शङ्ख बाजा शङ्ख किराको खोलबाट बनेको हुन्छ। यो मुखले फुकेर बजाइन्छ। हिन्दूहरूको धार्मिक अनुष्ठान कार्यमा शङ्खको विशेष प्रयोग गरिन्छ। पूजापाठ गर्दा वा अन्य चाडपर्वको समयमा शङ्ख बजाउने गर्दछन्। मृत शरीरलाई अन्तिम संस्कारका लागि घाटमा लैजाँदा पनि शङ्ख बजाउने गरिन्छ। एलम्बर किराँत समुदायमा प्रचलित बाजा हो। भालु बाँसबाट बनेको यो बाजामा दुईवटा तारहरू प्रयोग गरिन्छ। किराँती राजा एलम्बरको नामबाट यो बाजाको नाम रहेको हो। फामुक। फामुक लिम्बू समुदायमा प्रचलित बाजा हो। बाँसको तीनवटा टुक्रालाई सँगै जोडेर फास्मुक बनाइन्छ। मुजुरा।
यो बाजा झ्याली जस्तै तर सानो हुन्छ। ब्राह्मण र क्षेत्री समुदायमा रोइला र भजनमा मुजुरा बजाइन्छ। इर्लुङ पिपरी। यो कुसुन्डा समुदायको बाजा हो जुन मुखले फुकेर बजाइन्छ। पञ्चे बाजा। पञ्चे बाजा भनेको पाँचवटा बाजाहरूको समूह हो। विवाह, व्रतबन्ध तथा अन्य धार्मिक उत्सवहरूमा पञ्चे बाजा बजाउने चलन छ। पहिले यी बाजा निश्चित समुदायद्वारा बजाइन्थ्यो भने अहिले अरू समुदायका मानिसहरू पनि यस्ता बाजा बजाउने काममा संलग्न भएको पाइन्छ। पञ्चे बाजा अन्तर्गत झ्याली, नरसिंगा, सहनाई, ट्याम्को र नगरा पर्दछन्। झ्याली अथवा झुर्मा काँस धातुबाट बन्ने यो बाजा हातले ठोकेर बजाइन्छ। यसमा दुईवटा फरक फरक प्लेट हुन्छन्। एक अर्कामा जुदाएपछि धुन निस्किन्छ। नरसिंगा अर्धगोलाकार तामाको नलीको दुई टुक्राबाट बनेको हुन्छ। यो बाजा सर्प आकारको हुन्छ। यसलाई यसको पुच्छरबाट फुकेर बजाइन्छ। सहनाई। सहनाई हावा फुकेर बजाउने बाजा हो। मुरलीमा जस्तै सहनाईमा पनि आठवटा प्वाल हुन्छन्। यो बाजा चाँदी वा पित्तलबाट बनेको हुन्छ। यसको माथिल्लो भाग सुकेको र तलको भाग फुकेको हुन्छ। मुखले फुकेर औँलाका सहायताले बजाइन्छ। यो नगारा जस्तै तर सानो हुन्छ। यसलाई छालाले मोरेको हुन्छ र दुईवटा गजोको सहायताले यो बजाइन्छ। नगारा अथवा दमाहा। दमाहा तामा र छालाबाट बनेको बाजा हो। खाली तामाको कचौरा जस्तो आकारलाई छालाले मोडेर दमाहा बनाइन्छ। यसलाई मोटो लट्ठीले बजाइन्छ। दमाहा बजाउने लट्ठीलाई गजो भनिन्छ। दमाहा पिङ्गतिर सानो र मुखतिर ठुलो हुन्छ। यसबाट ठुलो ध्वनि वा धोत्रो ध्वनि उत्पन्न हुन्छ। नौमती बाजा। नौमती बाजा नौवटा बाजाहरूको सामूहिक रूप हो। यो पञ्चे बाजाको ठुलो रूप पनि हो। पञ्चे बाजामा चारवटा बाजाहरू थपिएपछि नौमती बाजा बन्छ। नौजना वाद्यवादकले सुर ताल मिलाएर एकैपटक बजाउने गरेकाले नौमती बाजा भनिएको हो। लोकबाजा संरक्षणका चुनौतीहरू। हाम्रा लोकबाजाहरू आयातित विदेशी बाजाको प्रभावले विस्थापित हुने अवस्थामा पुगेका छन्। बाह्य संस्कार तथा संस्कृतिको बढ्दो प्रभावले गर्दा लोकबाजा संरक्षणमा निकै चुनौती देखा परेका छन्। युवा पुस्तामा विकास हुँदै गएको आधुनिकताबाट युवा पुस्तामा असर पर्नु, लोकबाजाको मौलिकतालाई हटाउँदै जानु, लोकबाजा संरक्षणका लागि संस्थागत प्रयास नहुनाले पनि अझ यो चुनौतीपूर्ण भएको छ। लोकबाजाको प्रचार प्रसारको अभावले पनि यो लोप हुँदै गइरहेको छ। यसको संरक्षण गर्ने उपायहरू के हो त? हाम्रा लोकगीत, नृत्य, लोकबाजाहरू हाम्रा पहिचान हुन्। यसले राष्ट्रको प्रतिष्ठा वृद्धि गर्न सघाउ पुर्याउँछन्। यिनको संरक्षण गर्नु हरेक नेपालीको कर्तव्य हो। यसलाई संरक्षण गर्न स्थानीय, प्रदेश र सङ्घीय सरकारले आफ्नो क्षेत्रका स्थानीय समुदायलाई आफ्नो लोकगीत, नृत्य र लोकबाजाको संरक्षणमा गर्न प्रोत्साहन र सक्षम बनाउनु पर्दछ। यस्ता लोकबाजाहरूको उत्पादनमा जोड दिनुपर्दछ। लोकबाजा बनाउने र बजाउने मानिसहरूलाई सम्मान गर्ने सुविधा प्रदान गरिदिनु पर्दछ।
यस्ता विषयहरू विद्यालय तहको पाठ्यक्रममा पनि समावेश गर्ने। आधुनिक गीत गाउँदा पनि यस्ता लोकबाजाको प्रयोगमा जोड दिनु जरुरी छ। सामाजिक सञ्जालहरूमा पनि यसको प्रचार प्रसार बढाउने। पहिलो प्रश्न, विद्यालयको वार्षिक कार्यक्रममा मादल बजाएर लोकगीत गाउने कि ड्रमसेट बजाएर पप गीत गाउने भन्ने विवाद भएमा तपाईँ कुन पक्षलाई किन समर्थन गर्नुहुन्छ? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।